फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाको लागि 61 जिल्लामा निर्वाचन प्रहरी छनौट प्रक्रिया सम्पन्न भएको छ। यसपटक निर्वाचन प्रहरीमा भर्ना हुन 2,11,727 जनाले आवेदन दिएका थिए। प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार आवेदकमध्ये 61 जिल्लामा नतिजा प्रकाशन भइसकेको छ। यसैबीच 16 जिल्लामा आवश्यक दरखास्तभन्दा कम परेका कारण पुनः दरखास्त आह्वान गरिएको छ र ती जिल्लामा लिखित तथा मौखिक परीक्षाको नतिजा बुधबार प्रकाशन गरिनेछ। निर्वाचन प्रहरीलाई माघ 15देखि तालिम सुरु गरिनेछ। 10 दिनको तालिमपछि उनीहरूलाई माघ 25देखि फिल्डमा परिचालन गरिने योजना रहेको छ। सशस्त्र प्रहरीले पनि पहिलो पटक 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्दैछ र प्रारम्भिक छनौट सकिएपछि उनीहरूलाई सशस्त्र प्रहरीको तालिम दिइनेछ। यसपटकको निर्वाचनमा कुल 1,33,980 जना निर्वाचन प्रहरी परिचालन हुनेछन्। प्रहरी प्रधान कार्यालयले आवेदन दिनेहरूको क्रिमिनल रेकर्ड सिस्टम जाँच गरेर मात्र अपराधमा संलग्न वा फरार व्यक्तिहरूको विवरण सुनिश्चित गरेको छ। यसका लागि अर्थ मन्त्रालयले 7 अर्ब 13 करोड रुपियाँ बजेट उपलब्ध गराएको छ।